म एक्लै भयो जङ्गल बिचमा हो, म पनि कुद्छु। म जान्छ है जान्छ है। म चाहिँ यसरी हिँड्छु है, ग्राम गुडुम हो, यसरी हिँड्नुपर्छ ओह्रालो चाहिँ। बुइ जङ्गलहरू हेर, यस्तो घनघोर जङ्गलको बिचमा चाहिँ अब हामी अहिले फसिसक्यो, बाटो थाहा छैन कहाँ हो। हिँडाइ चाहिँ तर यही हो, गाडुम गुडुम हिँड्नुपर्छ ओह्रालो चाहिँ यसरी हो, ओह्रालो चाहिँ यसरी हिँड्नुपर्छ। ओए रास्ता मिल गया, रास्ता मिल गया दोस्त लोग, अभी रास्ता दिखाई दे रहे। हेर्नुहोस् है, अलैँचीले फुल खेलिसकेछ है, मसिनो मसिनो दानाहरू पनि साइड साइडबाट देख्न सक्नुहुन्छ, एकदमै दामी। कस्तो लाग्यो ब्रो?
एकदम दामी दामी इच्छे गाउँ आउने है इच्छा थियो, त्यो पनि पुरा भयो आज इच्छे गाउँमै इच्छा। दामी दामी आउनुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
कस्तो लाग्यो तिमीलाई? फाइनली गाइस हामी चाहिँ यहाँ घर आइपुग्न आँटेको थिएँ है। अनि यहाँदेखि उँभो चाहिँ एकछिन हामी इच्छे फरेस्ट गाउँ भन्ने रहेछ है, होमस्टेहरू रहेछ यहाँ। तपाईँहरूलाई त्यो पनि एक्सप्लोर गरिदिइहाल्छु है आएको बेलामा। एक केटाहरू अगाडि अगाडि हिँड्दैछ, एकदमै मिठो घाम लागिरहेको छ अहिले चाहिँ है। तपाईँहरूलाई देखाइदिइहाल्छु है। रोडको कन्डिसन तर अलिकति खराबै रहेछ है। ल हामी चाहिँ उकालो चढ्दैछ माउन्ट एभरेस्ट हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अलैँची बारी एकदमै दामी, मसिनो मसिनो बिरुवाहरू रोपेको रहेछ है, एकदमै राम्रो है। अलैँची साथसाथै यहाँनिर सिन्कोना बगान पनि रहेछ है, सिन्कोना प्लान्टेसनहरू देख्न सक्नुहुन्छ। डल्लै यो चाहिँ कमानले नै चलाउँछ अरे है। हेर्नुहोस् त, आम्मामा, यता पनि अलैँची रोपेको रहेछ मजाले है। सिन्कोना बगान। आजको ट्र्याकिङ चाहिँ एकदमै रमाइलो भइरहेको छ है। उकालोमा फलेको छैन कि हो। हेर्नुहोस् है, अलैँचीले फुल खेलिसकेछ है, मसिनो मसिनो दानाहरू पनि साइड साइडबाट देख्न सक्नुहुन्छ, एकदमै दामी। यस्तो चाहिँ अब बगान बगानै रहेछ है। यहाँ चाहिँ मजाको हुँदो रहेछ अलैँची है। हेर्नुहोस् है, साथीहरू अगाडि अगाडि छ चारजना, म चाहिँ यहाँ पछि छु है। तपाईँहरूलाई यो जग्गालाई अलिकति एक्सप्लोर गर्दै है देखाउँदैछु। के कसो लाग्छ भिडियोमा कमेन्टहरू पनि गर्नुहोस् होला है। यस तल लु यता चाहिँ फेरि न्यू प्लान्टेसन गरेको रहेछ भर्खरै है। हेर्नुहोस् आमामा, यो चाहिँ स्पेसली तपाईँहरूलाई पनि थाहा छ होला है, बर्खा झरीमा नै, बर्खाकै समयमा नै रोप्ने गर्दछ है। छिट्टो के हुन्छ भने बर्खामा रोपेको छ भने चाहिँ छिट्टो प्लान्ट सर्छ है। त्यही भएर चाहिँ यो अलैँची चाहिँ बर्खाको टाइममा रोपेको रिसेन्टली है, सिन्स अहिले बर्खा नै हो है। अनि तपाईँहरूलाई थाहा छ होला अलैँचीलाई एकदमै पानी बेसी नै चाहिन्छ है। त्यही भएर चाहिँ यो तपाईँहरूलाई एक्सप्लोर गरिदिँदै गरेको। यता हेर्नुहोस्, आम्मामा अलैँची बारी चाहिँ लु लु यहाँ पनि रहेछ है, एकदमै स्याटिस भमराहरू हेर, आम्मा फुल खेलेको। वाह,
ठोट्ने पनि पकाउनु जाने भने त मिठो हुँदो रहेछ है।
ठोट्नेको अचार, यो चाहिँ ठोट्ने।
अचार चाहिँ दामी हुन्छ त्यसो।
त्यही त अचार
आम्मा
रमबेडा सम्बेडा लगाएर बनाइदिएछु कि रमबेडा
निकै माथि नै आइसक्यो हामी चाहिँ है। ल ठोट्ने।
त्यो आन्टीले बनाइदिएको थियो नि त अघि, त्यो आन्टीले।
तितो तितो हुन्छ यो चाहिँ,
अहिले भएको छ यो त्यो
यो बेसी चिपेको यो।
कलिलो मुनि मुनि।
भएको छ यो जग्गा हो, यताउता चाहिँ जङ्गल सबै परेको।
तल लगेर है डबल दाममा हो।
अर्ग्यानिक एकदम।
पत्ती उठाउँछ हो।
ल अलमोस्ट हामी गाउँ आइपुगिसक्यौँ है। अनि यहाँ चाहिँ मकै देख्न सक्नुहुन्छ तपाईँहरूले। आम्मा मकै पाकिसकेछ है, टाइम पनि भएछ, मेच्योर भइसकिसकेछ। यहाँदेखि उँभो चाहिँ गाउँ रहेछ है। तपाईँहरूलाई अझै क्लियर चाहिँ म माथि पुगेर देखाउँछु है।
अलिक दिन बादमा चाहिँ मकै खानु
अदुवा पनि लु, अदुवा पनि मजाले है राम्रो भएछ अदुवा पनि यहाँनिर।
उयो घरमा त गरेको उयो योभन्दा माथिल्लोपट्टि घर छ कि अरे।
लु यो चाहिँ के हो तपाईँहरूले भन्नुहोस् है, कमेन्ट गर्नुहोस् होला है, मलाई त थाहा छ होइन। सो फाइनली गाइस हामी चाहिँ आइसकिसक्यौँ है। आम्मा हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा यो चाहिँ हो गाउँ, एकदमै ब्युटिफुल दामी रहेछ है। हेर्नुहोस् हाम्रो केटाहरू अगाडि अगाडि एज युजल है, एकदमै दामी लाग्यो। फर्स्ट टाइम आएको हुनु त म यो जग्गा होइन, तर एकदमै मजाको रहेछ है। गरम भयो होला। आम्मामा होमस्टेहरू रहेछ पुरा है, एकदमै स्याटिस स्याटिस दामी दामी। ल ओभरै दामी दामी होमस्टे रहेछ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। मैले भनिहालेँ तपाईँहरूलाई यो गाउँको बारेमा है। फर्स्ट टाइमै आएको, एकदमै रमाइलो रहेछ। हेर्नुहोस् ब्याकग्राउन्डमा होइन, तपाईँहरू पनि आएर एक्सप्लोर गर्नुहोस् यो जग्गालाई। गरम भयो है, त्यही भएर चाहिँ हामी अलिअलि कोल्ड ड्रिङ्क्सहरू केटाहरूले ल्याउने अरे यताहरूले होइन, दुईजना चाहिँ हल्का कोल्ड ड्रिङ्क्स ल्याए। एकदमै अलिकति कम्प्याक्ट टाइपको रहेछ, मजाको है।
है।
कस्तो लाग्यो ब्रो?
एकदम दामी दामी इच्छे गाउँ आउने है इच्छा थियो, त्यो पनि पुरा भयो आज। इच्छे गाउँमै इच्छा दामी दामी। आउनुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
कस्तो लाग्यो तिमीलाई?
मजाको रहेछ जग्गा।
ट्र्याकिङ चाहिँ दामी भयो आज।
दामी भयो है, पसिना छुट्यो।
हाम्रो टाइसन भाइ र हाम्रो रिक्कु भाइले चाहिँ रिक्सन भाइ चाहिँ मिस गरे, नरिसाउ है।
अन्त रिक्साङ भाइले चाहिँ मिस गरे क्या, ओभरै मिस गरे। ठुल्दाले मिस गर्यो होला, किनभने अब आएको छ छैन होला जहाँसम्म त है, मिस गर्छ यो जग्गालाई, किनभने एकदमै राम्रो रहेछ। ल यहाँ चाहिँ apple, organic, this is organic apple है, एकदमै मजाले फलिरहेको रहेछ। ब्रो सेनाहरू अगाडि अगाडि है। फाइनली हामी गाउँको बिच एट the centre आइसकिसकेको छौँ है। यहाँदेखि उँभो पनि गाउँ रहेछ धेरै है, होमस्टे पुरा रहेछ। तर हामी चाहिँ होइन, हामी चाहिँ तर यहीँबाट उयो गर्ने, क्लियर देख्दो रहेछ नि त सबै जग्गा यहाँबाट चाहिँ वरिपरि।
वरिपरि नजारा सनसेटहरू
यो साइड सनसेटहरू हुँदो रहेछ है। अनि यता उँभो गाउँ नै गाउँ यता पुरा है,
यो चिज चाहिँ अब गाउँबाट यता देख्छ
एकदमै दामी। यहाँ हेर्नुहोस् ठुलो ढुङ्गा पनि रहेछ यहाँ चाहिँ हो।
कुना कुना लगाएर आएको दामी हुन्छ त।
अनि
गर्दैन त्यो बोक्ने पाउच बोकेर
माथिसम्म रहेछ गाउँ, हेर्नुहोस्। आमामामा वाह। ओ फाइनल गाइस हामी आइपुगिसकेको छौँ यहाँ सानो ग्राउन्ड है इच्छेको, देख्न सक्नुहुन्छ। ओ नाइस, एकदमै दामी एसएसके स्कुल यहाँनिर है। यहाँदेखि उँभो होमस्टे, अनि यता चाहिँ हाम्रो बुद्धे दाई आज गाइडको रूपमा आइरहेको छ होइन। अब चाहिँ हाम्रो जङ्गलको बाटो भ्रमण हुँदैछ है, विशेष गरी अगाडि यो बाटो हामी पुगिदिन्छ चक्कै। अब चाहिँ डाइरेक्ट तल है। अघि चाहिँ हामी रोटै रोट आएको थियो, अब चाहिँ हामी जङ्गलको बाटो जान्छ, सर्टकट पनि पर्छ अरे। अनि नयाँ जग्गालाई अलिकति एक्सप्लोर गर्दै पनि है, त्यही भएर let's go.
दामी देखिँदैन है यो।
हामी यो पहिला त मैदान थियो, क्या मैदान छ यो सबै जानेले चाहिँ मिन बनाउँछ नि त जग्गा कि।
सुमधुर जङ्गलको बिचमा हाम्रो चाहिँ है राम्रो ट्रेकिङ भइरहेको छ आज चाहिँ। आम्बो एकदमै दामी दामी चिजहरू पनि देख्दै है, चराचुरुङ्गीको आवाजको साथ हामी हिँडिरहेको छु है। सुन्नुहोस् होला कस्तो मजाको आम्मा वाउ। ओ।
यति बेला टक्क बास बस्ने समय हो नि त यहाँ टक्क।
डेन्जरस एडभेन्चरस आजको दिन है, एकदमै दामी भइरहेको छ। साँझको बेला हामी चाहिँ मजाले घुमिसकेर पनि निक्लेको खासमा चाहिँ कि, तर आम्मामामा अन्धकार।
जे पनि हुनसक्छ अब यहाँ चाहिँ होइन, बाघ भालुहरू पनि आउनु सक्छ।
ल यहाँ बाघ भालुहरू पनि भेट्नु सक्छ अहिले है। यहाँनिर ठुल्ठुलो चिजहरू छ भन्दै थियो, अब अहिले बाटो भुलेर चाहिँ
हामी चाहिँ बाटो भुलेर जङ्गल पुग्यो।
गाइड भएन।
गाइडले कहाँबाट लग्यो लग्यो आज।
हाम्रो गाइड चाहिँ तल जङ्गलपट्टि लग्यो हो, घर नपुऱ्याउने रहेछ आज।
ढुङ्गामा चढ्नु ढुङ्गा चढ्यो त।
अम्बो यो डरलाग्दो झन् हो,
एकदमै एडभेन्चर भइरहेछ। आम्मा शीतै शीत छ त पुरा है।
भुरे यो बाटो होइन होला।
हेर अम्बो
झोडी आउनु थाल्यो।
बाटो बिर्से, बाटो शीतै शीत छ त यार।
त्यही त
अम्बो कहाँ फस्यो हामी त। ओए ओए
यो भुतेले ढुङ्गाहरू ल्याएर के गर्छ
ल यहाँबाट चाहिँ के देख्छ भुते सर एक दुईवटा?
योले? होइन, योले घन्टा यो बाटो यहाँ हौ, उहीँ छ बाटो हेटतिर।
बाटो भुल्यो, बाटो भुल्यो,
यो चाहिँ वाइल्ड अर्किड है, एकदमै दामी हुन्छ। तपाईँहरूले पनि देख्नु भएको होला, यस्तो दामी है, ब्युटिफुल, मजाको ब्लुमिङ स्टेजमा छ यो चाहिँ अहिले। यतापट्टि पनि रहेछ एउटा है। आमामा वाउ दामी दामी।
आउँदैन हौ, जुगा छैन।
गाइडले कहाँ ल्यायो ल्यायो आज,
बाटो चाहिँ यस्तो छ हाम्रो, फेरि त्यो कहाँ चाहिँ
फेरि त्यही बाटो लग्यो दाजु।
आम्बो
भुलेको
बाटो बिर्सेछ के हुने हो।
होइन भुते, बरु अघिको बाटो जाउँ हौ।
ल जङ्गलमा मर्न आँटे हामी चाहिँ। तपाईँहरूकै बेसी छ मेरो भन्दा पनि। ल अरे बाफ्रे बाफ्रे बाफ्रे, अरे बाफ्रे बाफ्रे, क्या देख रहे हम लोग। ओहो ल बल्ल बल्ल निकै तल त आइपुगिसक्यो है, तर
हामी यहाँनिर हराइसकेको छ यो भुलभुलैयामा।
अझै पनि मिडल अफ जङ्गल है, मिडल अफ the जङ्गल हो यो।
मिडल अफ the जङ्गलमा हामी चाहिँ गुम हुन आँटे।
हाम्रो डुप्लिकेट गाइड परेछ।
गाइडले हामीलाई लानु चाहिँ लाँदैछ ओह्रालो हो, रोड चाहिँ पुर्याउने हो कि कहाँ पुर्याउने हो?
गाइड बाटो यो घरि घन्टा चट्टानमाथि रहन्छ, घरि घुमाएर त्यहीँ पुगाउँछ।
14.5 सालको त्यो कस्तो गम्बुट लगाएर चाहिँ दामी हुनेछ, गम्बुट लगाएर चाहिँ ग्राब हो।
ओए ओए बिस्तारै गर्ने चाहिँ यो बाटोमा हामी नै जस्तो छ है, किनभने एकदमै चिप्लो रहेछ, डेन्जरस। तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ यस्तो बाटो अलिकति ध्यान राखेर हिँड्नुपर्छ है यस्तो बाटोमा चाहिँ।
आएर सक्नुहुन्छ है।
चाहिँ अझै रोड आइपुगेन है, हरायो बाटो बिचमै हरायो हामी चाहिँ गुम।
यो बाटो गएको भए चाहिँ तर खै
एउटा सानो बाटो त अलिकति आएँ है,
आचा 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 काँडा, अब यो बोक्सी काँडा भन्छ कि, यस्तो डेन्जरस हुन्छ कि यो बोक्सी काँडा।
बो अझै ओह्रालो ओह्रालो चाहिँ
पसिनै पसिना भयो ल।
छिटै जाउँ अन्त।
कहाँबाट जाने लु डिसाइड
जस्तै त्यस्तै हो नि अब, दुई
सेमै सेमै हो। ल
जाउँ लु, टुर कन्टिन्युस।
ल
काँडा पस्यो बोक्सी काँडा।
कन्टिन्यू आइन्छ अझै रहेछ उँधो बाटो अब हो। खास अहिले सानो चिज
अब मजिटो भन्छ नि उयोलाई क्या, मजिटोले पनि डेन्जर खोर्सिन्छ नि।
क्या खोर्सिन्छ है
अगाडि हामी चाहिँ लु हाम्रो आजको खास म्यान भर्सेस वाइल्डहरू। म चाहिँ यसरी हिँड्छु है, ग्राम ग्रुम हो, यसरी हिँड्नुपर्छ ओह्रालो चाहिँ।
यताउता देखाउनु जङ्गलहरू क्या
बुइ जङ्गलहरू हेर, यस्तो घनघोर जङ्गलको बिचमा चाहिँ अब हामी अहिले फसिसक्यो, बाटो थाहा छैन कहाँ हो। हिँडाइ चाहिँ तर यही हो, गाडम गुडुम हिँड्नुपर्छ ओह्रालो चाहिँ यसरी हो, ओह्रालो चाहिँ यसरी हिँड्नुपर्छ। ऊ तल अलिअलि रोड देख्दैछ कि, अब थोड़ा सांस आ रहा है भाई लोग, थोड़ा थोड़ा सांस आ रहा है अब, क्योंकि रोड दिखाई दे रहा है।
त्यो त्यस्तो त
नहीं तो ऐसे घनाघोर जंगल के बीच में गुम हो गया तो फिर क्या होगा। हाँ
किसका चारो होगा।
रोड देख्दा मात्रै शान्ति शान्ति लाग्यो नि हौ।
के भन्नु तल झुन्डिरहेको रहेछ त्यसमा घाँसमा।
ओइ अगाडिबाट के हो त्यो? अगाडि हौ।
गिर
यस्तो जङ्गलमा त आधी कुम भएको मान्छेहरू भेट्छ अरे त,
के भएको
आधी कुम।
सबसे जेरिला यो
कुममा बत्ती बोल्दै गरेको क्या।
सानै सुटाउँदैन है।
अँ ल्यामल्यामेहरू पनि आउँछ नि।
आयो भने के हुन्छ?
ओरे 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 बाप्रे,
जो पेल्छ त्यसलाई बोकेर लान्छ अरे नि।
यहाँ से गिर गया तो सीधा स्पॉट डेड।
झरे कि त्यो झरेको भए यार खोला
अब्बुई, यहाँ पे बहुत खतरनाक जग्गा।
त्यो अघिकै खोला हो।
भाइ भाइ सही गर्दा यहाँनिर रिप्लाई ब्याक आयो भने चाहिँ फेरि डरलाग्दो हो यहाँनिर।
लुगा ढुटो भयो है, हेत खतम भयो नि केटा, खतमै भयो होला आज चाहिँ।
दामी देख्दो रहेछ यो त। ऊ अघि झऱ्यो, हामी यता आएर झरेको भए त उयो मौवाको रुख छ ऊ पर देख्यो, ऊ सुकेको, त्यसको छेउछेउबाट झर, त्यहाँ चाहिँ बाटो राम्रो छ, ओह्रालो
हामी चाहिँ ल
अब यहाँ यो माथि यस्तो
छ त्यहाँ।
यस्तो ठुलो जङ्गलबाट हेर, आम्मामामामा, ऊ माथिबाट त्यो माथिको गाउँबाट आएको हामी चाहिँ है।
घना जङ्गलबाट चाहिँ आएको है, त्यहाँ परबाट आएको नि है। त्यस्तो गाउँ देख्दैन।
आम्मामामामामा, बाफ रे बाफ,
घुमाइदियो होइन खतरा।
हवस् त, नेक्स्ट टाइम त्यसरी नघुमौँ होला।
किन
औँसीको पनि त सकिसकेको छैन।
भाइ यही त हो त मजा भाइ लाइफमा।
त्यही त
एडभेन्चर।
त्यहाँको गाउँ पनि घुमिस् होइन, जङ्गल कस्तो रहेछ।
बाइक गाडीमा कति घुम्छौ तिमी?
केटाहरू चाहिँ गयो है लु, म एक्लै भयो जङ्गल बिचमा हो, म पनि कुद्छु। जान्छ है जान्छ है। ओए रास्ता मिल गया, रास्ता मिल गया दोस्त लोग, अभी रास्ता दिखाई दे रहे। हो, अरे बाप रे, बहुत डर लग रहा है यार, पीछे से भालू खेत रहे हमको। हाँ
थोडा थोडा रोड देखा दिए।
फाइनली फाइनली दोस्त लोग हामी चाहिँ लु बाटो आइपुग्यो है, आइपुग्यो भनौँ अब चाहिँ अलमोस्ट निक्लिसक्यो है। एकदमै थकित अवस्थामा, टायर्ड पनि, तर एकदमै मजा है, एकदमै जिउलाई पनि एकदमै राम्रो है, हेल्थ कन्सियस अलिकति है हाम्रो, एकदमै मजा आयो आज क्या टुर गर्नुको लागि।
चालकले खनेको
यो दुम्सी हो, यो दुम्सी ए सालक हो।
चालकले
लु
छवटा जस्तो यस्तो बोट उखाल्नु खान्छ
फाइनली
अलैँची टिपौँ लु,
दामी छ होला।
मजाको अलैँची, अलैँची बारी आइपुग्यो है हामी चाहिँ। लु अब खेतालो लागेर भटाभट टिप्नुपर्छ यहीँ।
होइन त्यो केटीलाई भने नि छवटा जस्तो बोट टिपेर गयो भने त डेटिङ जाने पैसा निक्लिहाल्छ नि।
अँ काफी काफी अहिलेको भाउमा त ब्रो।
एक हप्ता घुम्छ नि।
गर्लफ्रेन्ड त खुसी जस्तो।
फाइनली
कस्तो लाग्यो अन्त टुरको, आजको टुर?
दुःख लाग्दैन।
यतिको ट्र्याकिङ चाहिँ भएको छैन।
भएको थिएन है, डेन्जरै डेन्जर।
लाइफमा है, हेभी डेन्जर।
यता हाम्रो गाइड, यता हाम्रो कृष्ण भाइ, कस्तो लाग्यो ट्रेक आजको?
दामी।
दामी सुपर है। आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँनिर समाप्त गर्छु, किनभने एकदमै लामो पनि भयो है, त्यही भएर रोडै रोड जाउँ हौ ल। त्यही भएर तपाईँ सम्पूर्णलाई thank you so much for watching भन्दै good bye, see you in the next vlog.